सौमिनी नाम गरेकी एउटी ब्राह्मण कन्या थिइन्। अत्यन्तै परम सुन्दरी थिइन्, राम्री थिइन्। अनि उनको पिताजीले उनको विवाहको समय भएपछि विवाह गरिदिनु भयो एकदम योग्य विद्वान ब्राह्मण पुरुषसँग। विवाह भयो, दाम्पत्य जीवन राम्ररी नै चलिरहेको थियो। अब पतिदेवको आयु अलि छोटो रहेछ, थोरै सानोतिनो रोग लाग्दा लाग्दै उहाँ परमधाम जानुभयो। श्रीमानको वियोगमा उनी छटपटिरहेकी थिइन्। गर्दा गर्दा अब एक वर्ष बित्यो, श्रीमानको काम कार्य सकेपछि अब उनको जीवन एउटा विधवा नारीको जीवन अलिकति कष्टकर नै हुन्छ, गाह्रै हुन्छ। तर के हुन्छ भनेपछि आफू मर्यादामा, आफू सभ्यतामा, संस्कारमा रहियो भने चाहे त्यो नारी होस् चाहे पुरुष होस्, त्यो व्यक्तिसँग समाज, घर परिवार सबै डराउँछ। आफूले आफ्नो ठाउँ छोडियो, मर्यादा छोडियो, अनुशासन छोडियो भने उसलाई एउटा सानो भुसुनाले पनि गन्दैन भन्ने चलन छ। त्यस्तै ती नारी सुशील थिइन्, परम सुन्दरी थिइन्, सबै कुरामा राम्री थिइन्। तर जब श्रीमान गए त्यसपछि तिनको जीवन शैली अलिकति व्यभिचारमा लाग्न थाल्यो। उनी व्यभिचारिणी स्त्री हुन थालिन्। व्यभिचारिणी भनेको बुझ्नुभयो हजुर, अलिकति चरित्रहीन हुँदै गइन् उनी। उनको त्यो वासनाले उनीलाई अलिकति आफ्नो सतीत्वमा रहन दिएन। अनि घर परिवारले जब उनको चरित्रको बारेमा थाहा पाए त्यसपछि उनलाई घरबाट निकालिदिए। घरबाट निकालिदिएपछि उनी वन वनमा भड्किँदै थिइन्। वनमा बस्ने एउटा भिन्न जातिको पुरुषले उनलाई पत्नी बनाएर लिएर गयो, उनीसँग विवाह गरे। गरेपछि एउटी छोरी पनि जन्मियो। अनि अब वनमा बस्ने वनवासीको स्वभाव कस्तो हुन्छ र आचरण कस्तो हुन्छ र जीव हत्या गर्ने, पशु पक्षीहरूलाई हत्या गर्ने, मांस भक्षण गर्ने जीवनशैली त्यस्तै। अब उसको सङ्गतले एउटी ब्राह्मण शुद्ध शाकाहारी जीवन, संस्कारी मर्यादित नारीको जीवन कसरी परिवर्तन भयो हेर्नुहोस्। त्यसैले अघिको श्लोक यहाँ पनि घट्छ कि कामेन कर्मनाश स्यात्, क्रोधेन ज्ञाननाशम, लोभेन भक्तिनाश स्यात्। काम वासनाले उनको सत्कर्म, सत्संस्कार, मर्यादा सबै कुरा भङ्ग गरिदियो। त्यसपछि एक दिन उनका पति कुनै काममा अलि टाढै गएछन्, रातिको समय थियो। ती कन्याले, अब ती नारीले मदिरा सेवन गरिछन्। मदिरा सेवन गरिछन्, नशालु पदार्थले के हुन्छ, बुद्धि भित्र आउँदछ, बुद्धि भ्रष्ट भयो। त्यसपछि उनलाई मांस भक्षण गर्न मन लागेछ। मदिरा सेवन गरिसकेपछि मांस भक्षण गर्न मन लागेछ। अब मांस भक्षण गर्नको लागि उनले केही जीव खोज्दै जाँदा अँध्यारो थियो, हातमा तरबार लिएर निस्केकी थिइन् जङ्गलमा। जाँदा जाँदा नजिकै गाईको गोठ, त्यो गाईको गोठमा पसिछन्। उनले गाईको गोठ हो भन्ने जानेर त पसेकी होइनन्। त्यहाँ नजिकै भेडाको बथान, भेडाहरू को गोठ थियो, खोर थियो। म भेडा मार्न जाँदैछु भन्ने भाव लिएर गएकी थिइन्, तर अँध्यारोमा नदेख्दा उनले गाईको बाछालाई समातेर ल्याएछन्। गाईको बाछा ल्याएर समातेर उज्यालोमा हेर्दा त यो त बाछा रहेछ भन्ने पर्यो। एकछिन त ओहो शिव शिव भनेछन्। त्यही पनि त्यो नसाले गर्दा उनको बुद्धि ए बाछा भए पनि चलेगा भने जस्तो गरेर त्यो बाछालाई हिंसा गरेर उनले खाइछन्। त्यसको परिणाम उनी त्यहाँबाट पनि खसेर चाण्डाल भइन्। चाण्डाल भइन्। अब मृत्युको समय आयो, यमराजले यमदूतहरूले लिएर गए नरकमा। 84 लाख भोग्दा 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 अन्तिममा अब फेरि मनुष्य जीवन प्राप्त गरिन्। मनुष्य जीवनमा चाण्डालनी भएर जन्म लिन्। जन्मान्ध, आँखा नदेख्ने भएर जन्मान्ध, त्यसपछि चाण्डालनी एकदम कुरूप स्वरूप प्राप्त गरेर उनको जन्म भयो। त्यस्तालाई कसले गर्ने, कसले मान्ने, कसले हेर्ने? आफ्नो जीवन गुजार्नको लागि ठाउँ ठाउँमा भिक्षा माग्दै, हात थाप्दै उनीहरूले दिएको केही अन्न जलद्वारा आफ्नो जीविकोपार्जन गरिरहेकी थिए। तर त्यो पूर्व जन्ममा बाछालाई समात्दा शिव शिव भनेको त्यति शब्द बोलेको पुण्यले गर्दा एक दिन उनी घुम्दै घुम्दै गोकर्णेश्वर तीर्थमा पुगिछन्। भगवानको तीर्थमा त्यति सजिलै पुग्न सकिँदैन, केही न केही पुण्य, केही न केही धर्म नभइकन पुग्न सकिँदैन। तर उनले जुन शिव शब्द नाम भगवान शिवजीको उच्चारण गरेकी थिइन्, त्यो शिव शब्द नाम उच्चारण गरेको हुनाले गोकर्णेश्वर तीर्थमा पुगेछन्।
त्यहाँ गएर यसरी हात थापेर, अब आँखा त देख्दिनथिन्, बल्ल बल्ल पुगिन्, हात थापेर चाहिँ भिक्षा मागिरहेकी थिइन्। त्यो दिन कसैले पनि भिक्षा दिएनछन् उनलाई, हेर्दै हेरेछ। अनि एउटालाई चाहिँ रिस उठेछ, धेरै भिक्षा माग्दा माग्दा उनी कराउँदा कराउँदा दिनुहोस् न दिनुहोस् न भन्दा भन्दा त्यो सुनेर एउटाले शिवजीको दर्शन गरेर बेलपत्रहरू केही ल्याएको थियो होला, अनि त्यही बेलपत्र ला तँलाई भनेर बेलपत्र उसको दिने, खान पनि मिल्दैन केही गर्न पनि मिल्दैन भनेर उनले पनि रिसको झोकमा त्यो बेलपत्र फाल्दिछन्। अलि जोडले फाल्दा गएर शिवलिङ्गमा परेछ त्यो बेलपत्र। के न्याय भन्छ कि एउटा घृणाक्षर हो कि घृणाक्षर न्याय भनिन्छ कि, त्यो किराहरूले चाहिँ काठलाई खाँदा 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 कहिलेकाहीँ राम नाम बन्छ, कहिले ओम जस्तो बन्छ, कहिले शिवको नाम जस्तो। उसले जानेर शिव नाम राम नाम त लेखेको होइन नि, हो त्यस्तै उसले जानेर त्यो बेलपत्र शिवजीलाई चढाउँछु भनेर चढाएको त होइन, तर पनि अब भगवानको दयालु कृपालु भक्तवत्सलता स्वरूपले गर्दाखेरि, त्यो स्वभावले गर्दाखेरि उसले नजानिकन त्यो बेलपत्र चढाउँदा पनि उनलाई पुण्य प्राप्त भएछ। शिवजी प्रसन्न हुनुभयो। अब त्यो खान नपाएकी 3-4 दिनबाट भोकै हुँदा हुँदा प्राण पखेरु उड्न लाग्यो। मृत्युको शैयामा छटपटाइरहेकी उनलाई यमदूतहरू लिन आए। यमदूतहरू लिन आएका थिए। त्यही बेलामा भगवान भोलेनाथले कैलाशबाट आफ्ना दूतहरूलाई, आफ्ना गणहरूलाई पठाउनुभयो। भगवान भोलेनाथका गणहरूले फटकार्नु भयो यमदूतलाई, तिमीहरू कहाँ आएको, यसलाई कहाँ लैजान लागेको भन्दा यो त पापिनी दुष्ट, यो चाण्डालनी, यसले कहिले पनि धर्म भन्ने कुरा गरेकी छैन, यसलाई यो त यमलोककै दण्डको भागीदार थिए, यसलाई मै लैजान लागेको भनेपछि अनि भगवान शिवजीका गणहरूले भन्नुहुन्छ यसले यस्तो यस्तो पुण्य कर्म गरेकी छ, जानेर होस् नजानेर होस् हाम्रो भोलेनाथलाई यसले बेलपत्र अर्पण गरेकी छ, योभन्दा ठुलो पुण्य फल यो संसारमा अरू केही पनि छैन। स्वयं भगवान भोलेनाथ प्रसन्न हुनुहुन्छ, त्यसैले तिमीहरूले यसलाई लैजान पाउँदैनौ भनेर यमदूतले हेर्दा हेर्दै त्यो चाण्डालीलाई कैलाशमा लिएर जानुभयो। बोलो कैलाशाधिपति भगवानको। भन्नुको अर्थ यस्तो नजानी नजानी कुनै भाव बिना भगवानमा अर्पण गरिएको बिल्वपत्र, उच्चारण गरिएको भगवानको नामले यति कल्याण गर्छ भने हामीले भक्ति प्रेम भावले भगवानको भजन गर्छौँ, भगवानको स्मरण गर्छौँ, भगवानको याद गर्छौँ भने हाम्रो जीवन कल्याण नहुने त कुरै भएन।